हेलो गाइस, हामी चाहिँ पिङ खेलेर घर हिँडेको।
यसरी खानुपर्छ क्या, यो यसो गर्ने हो होइन? हो गाई पनि खान्छौँ हामी।
आमामा
जान्छ है भाउजू।
यहाँ पुरै नसक्ने रहेछ यार।
सुँगुरको मासु खान झलेको दादा हजुर।
आहो।
एकैछिनमा हाम्रोमा चाहिँ पानी पर्यो। भाइ चाहिँ यहाँ कराई ओडिरह, म चाहिँ यो आरी ओडेर हामी मासु पकाउन अब जाँदैछु।
फोहोरभित्र बस्छ चाँड।
मासु चाहिँ एक एक बोरा भाग परिसकेछ। Hi everyone, welcome and welcome back to my channel and another video. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दा नि अस्ति गाडीबाट आउँदाखेरि त्यो पछाडि बसेर उभिएर आएकोले यस्तो त्यो ज्यान दुखेको छ नि, यता ढल्काउँछ उता ढल्काउँछ गाडीले, अनि त्यो ठोकेर कि पुरा ज्यान दुखेछ। अनि सबैजनालाई ह्याप्पी दसैँ। अनि फुलपाती चाहिँ अस्ति हो, तर हाम्रो चाहिँ अङ्कलको आज सुँगुर काट्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले नुहाएर सुँगुर काटेकोमा जाँदैछु। यहाँ चाहिँ सुँगुर काट्दै हुनुहुन्छ है। राम यत्रो भड्डु भाँडा भाँडो हिँडाउँदैछ त जाँड त।
चाँड
त्यो हामीलाई चाहिँदैन, बरु हामी मुला त्यो मुला
आमामा सुँगुर त
खुकुरी हो यो चाहिँ, यसले काट्नुपर्छ अब भन्ने कुरा।
सिरुपाते।
तपाईँ गेम नखानु नि
एउटा कुरा
कसको कुरा गरेको भ्लगमा सुन्ने भयो।
तैँले
कामीटार माइला
पुरै ठुलो हात ममा।
पर्दैन अहिले म सल्लाहमा छु, अनि अहिले लिएर आउँछु।
हरियाणामा पनि पाउँछ होला क्या, जान बिलेट
के
पर्दैन हौ प्राय यो त भेट्छ त्यति त अब होस् न।
ल ल ल ल ल ल ल ल
आमामा
हात्ती जान्छ है भाउजू,
अब बल फुटी गएछ, केटाहरू आउँदैन कि खेल्नु।
छोड्नु त खै खेल्नुपर्छ नि, छ नि हाम्रो।
अघि पनि यहाँ ठ्याक्क बिसाउने बेला भएको थियो।
खरले पोल्नु।
त्यस्तो हो भने तपाईँ किन यता आउनु भएको त? जङ्गलै जङ्गल जानु पर्दैन।
यहाँ चाहिँ सुँगुर बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब पिङ खेल्नु हिँडेको। छोरा सानो भन त सानो। यहाँनिर चाहिँ सबैजना पिङ खेल्दै हुनुहुँदो रहेछ। गाइजहरू चाहिँ यहाँ सबैजना पिङ खेल्न आउनु भएको रहेछ।
विवान
विवान डराउँदैन नि।
दिदी हुन्छ। हेलो गाइस, हामी चाहिँ पिङ खेलेर घर हिँडेको। अब म चाहिँ चप्पल उता छ, अब सामुनको घरमा चटनी राखेर अनि खाने हो अब।
अनि अरू त्यहाँनिर सुँगुर काट्दैछ। हामी चाहिँ पिङ खेलेर आएको गाइजहरू होइन। अनि तिमी कहिले घर आएको भन्देऊ गाइजलाई?
अस्ति त्यहाँ गएको
दसैँको बिदा भएर भन न।
दसैँको बिदा भयो।
अनि
अब कहिले हस्पिटल जाने होइन? कहिले हस्पिटल जाने होइन अब?
हो, यो सुँगुर चाहिँ यहाँ काट्दै हुनुहुन्छ भन न।
यहाँ काट्नु हुँदैछ।
ए सुँगुर चाहिँ यहाँ यसरी काट्दै हुनुहुन्छ। हामी चाहिँ चप्पल लाउनु हिँडेको।
ओ विवान
त्यो प्र्याङ्कलाई उलाइदिनु पर्छ मान्दै मान्दै।
10,000 पैसा बोकेर आएको खसी बेचेको भनेर गफ दिँदै थियो, तिन गेरमा लगाइरहेको थियो।
यहाँनिर चाहिँ छुङ्गुलको मासु खाने मान्छे झल्नु भएको छ।
मिठो मिठो छ यो, मिठो होइन त्यो। ल खान्छ अहिले।
छुङ्गुलको मासु खानु झल्नु भएको छ मान्छे, सानो मान्छे। अनि यो मान्छेको दिदी यहाँ पछाडि हाँस्दैछ। सुँगुरलाई
यो बेसार सुँगुरलाई राम्रो गर्नुको लागि यस्तो
दल्नुको लागि अझै अलिकति हाल्नु।
यसले लगाएको फेरि अझै लिन आउँछ। कति चाहिँ दिनुहुन्छ
यहाँ सुँगुरको मासु खाने मान्छेहरू चाहिँ
सुँगुर छिटो गर है, भुटेर खाने गर, भुटमा एक दुई पिस खाइन्छ नत्र
यहाँ देखाउन मुनलाई।
थोरै गरेको छ नि त,
सुँगुरको मासु खान झलेको दादा हजुर भन, राम्रो देखेछ।
आहो कति गोरी हो
म सुँगुरको मासु दादा छिटो काट्नुहोस् भन।
हाम्रो मुन्द्रे। जा यो लिएर जा।
जान्न।
म हो भन, टिप्पा के अङ्कल हो, टिप्पा होइन, टिप्पा भन, टिप्पा भन न।
यो पानी थाप्ने यहाँनिर सुँगुर धुनुको लागि।
यसले पहिला यसलाई लडाइदिउँ अनि त्यसपछि हात लगाइदिउँ क्या। याला
इन्शाअल्लाह माशाअल्लाह उठ चल।
सुरा सुरा खोइ पुच्छर कहाँ छ? पुच्छरमा म त यहाँ माटै माटो।
ल ल जोड छ लगा वहीं से।
ए पुच्छरमा माटो छ। यहाँ माटो हेर त, खोइ पानी म त्यसै राख्नु।
कहाँबाट?
भरे लगो डाइरेक्ट पका खा।
लु बल बनाऊ, बल खेल्नु पर्छ।
अचेल त बल बनाउँदैन हौ अङ्कल, पहिले पो बल बनाउँथ्यो।
यहाँ पुरै
नसक्ने रहेछ यार।
टाउकोमा राख्न माथि, टाउको माथि।
कहाँ यहाँ? ल यता फोटो सेसन हुँदैछ हाम्रो,
त्यसले उडाउँदा हुन्छ।
यो हो के?
यहाँ व्यवस्थित भएर।
के हो
यहाँ
हन्टिङमा लागिरहेको छ त म त फेरि।
यहाँबाट हिँड्नु त
हामी चाहिँ यो कराई लिएर अब मासु पकाउन जानु लाग्यो। एकैछिनमा हाम्रोमा चाहिँ पानी पऱ्यो अनि भाइ चाहिँ यहाँ कराई ओढिरह, म चाहिँ यो आरी ओढेर हामी मासु पकाउन अब जाँदैछु सुँगुरको मासु भुट्नलाई।
खोरभित्र बस्छु।
तर म चाहिँ सुँगुरको मासु चाहिँ खाँदिनँ। मसला रेडी हुँदैछ यहाँ चाहिँ। आमामा लसुन पनि कस्तो लगाएको हौ, त्यो पिस्नु सक्छस्? एउटा चाहिँ यता थर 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 गर्दै
होइन यहाँ झारी झारी खाइदिन्छु अब।
यहाँ के अरे कागती खानु लाग्नु भएको छ
एउटा खाँदै गर्नु, एउटा फेरि पकाउँदै गर्नु।
राखौँ राखौँ तलको र यहाँको कन्टीमा दुइटा पकाउनु न।
र त
त्यसरी।
एउटा यहाँ पकाउनु, एउटा वहाँ पकाउनु।
दुइटै छ यहाँ। उता पनि आगो बाल्नु
मासु चाहिँ नट्ने भयो,
एउटा यहाँ पकाउनु।
नत्र झाँगामा पकाउँदा हुँदैन,
खोइ कहाँ छ त?
दुइटै छ हौ कन्टी त।
तलबाट ल्याउँछु नत्र म।
ल्याउनु त।
छ भाइ, छोड्दे भाइ। हाम्रो चाहिँ पानी परेर एकैछिनमा पुरा गाडाङ गुडुङ गरेर अनि कराई लगेको हाम्रो घरबाट, त्यो पनि भएन, मासु त्यो भुट्नलाई अट्दैन अरे। म चाहिँ यहाँ फेरि झाँगा लिन झरेको छु। हाम्रो घरमा झाँगा पनि आकाश चाहिँ पुरै गाडाङ गुडुङ गरिरह। यसपालिको दसैँ चाहिँ पुरा त्यो महाझरी बर्खाको दसैँ हुनेवाला छ जस्तो छ। अब फेरि म चाहिँ यो झाँगा ओढेर जाँदैछु, यसमा पकाउने अब फेरि मासु चाहिँ। धुवा के साह्रो भएको, छिटो न भएन,
धेरै लाउनु हुँदैन, भरे थपेर
धेरै लाउनु हुँदैन यहाँ घोट्नु मसला घोटिँदैन,
ब
अघि घोट्नुपर्छ के त्यहीँनिर, मजाले
त्यही भनेको है।
अलिक लाउनु न त,
मसला घोटिन्छ नि।
मजाले घोटिन्छ।
पानी पनि नाटकै खेलो।
तातो छ है, तातो,
अलिक लाउनु न।
लु तातो छ। कस्तो सिक्सिको लाग्दो पानी आएर यस्तो भइगएको, मजाले लगायो पुचन चाहिँ डढ्छ फेरि।
अहिले तल रोडमा झरिहाल्ने
हाम्रो दसैँ चाहिँ यस्तै हुँदैछ, तपाईँहरूकोतिर कस्तो हुँदैछ? दिनका दिन सुँगुर भक्का भक ढालिराख्नु भएको छ। अनि भोलि त टिका हो, अनि हामी चाहिँ टिका पनि लगाउँदैनौँ।
आइज है कहिलेकाहीँ
आउँछु नि कहिलेकाहीँ चाडपर्वमा,
बेलुका बेलुका आइज, चाडपर्वमा मात्रै, अरू बेला नआउनु,
चाडपर्वमा आउँदै गर्छु। अनि हुन्छ।
अरू बेलामा पनि आइज न।
बसा भनेको फेरि के?
अथवा धुवाँ के साह्रो। लु भाइ यसले धो हात। दादाले चाहिँ उहाँ मसला पिस्दै हुनुहुन्छ।
फुटे फुटे कटु लाएर यहाँ दसैँ आएको थाहा छैन, मासु त खाने हो त।
मरी मरी यहाँ एक आरी छ मासु चाहिँ। ल मासु चाहिँ एक एक बोरा भाग परिसकेछ। हो कहाँ उहाँ कता?
दसैँमा मासु नउठेर भाग चाहिँ एक एक बोरा परेको रहेछ। कोही यता झुन्डाइरह। यहाँ एक झागा मासु पाक्दैछ है लु। उता अर्कोतिर चाहिँ आगो नबलेर हामीले फेरि यता सारेको।
बल भने
ओदा नै भाँचेँ मैले चाहिँ।
कसको?
ए मजाले चलाए भाइ।
यो भाइ ठोक्नु थालेको
के अस्तिदेखिको आज
त्यो लामो उ गर्नुपर्छ है।
फुलपाती चाहिँ अस्ति गइसक्यो, तर हामीलाई चाहिँ आज फुलपाती लगाइरहेको छ। छिटो चाड बनाउनु न आन्टी।
तर होइन आज नमी भोलि दशमी भोलि टिका लाउने दिन हो गाइज हजुरहरू हँसाएर मार्छ भएको।
नवमी हो आज। म चाहिँ यहाँ अब अङ्कलहरूलाई
पान धार्ने अरे तिप्पा।
अनि कान्छाले त बुवाले पनि जानु
भुटुवासँग जाँड दिनलाई जाँड बनाउँदैछु।
हो न,
कालु।
खोदान जानु भएन फुलदाइले
अँ
पुरै कोदोको होइन।
कपिराइट लाग्ने पछाडिमा त गीत बजिरह। के गर्नु भएको?
कान्छी बाह्र कान्छी कान्छा झरेको
कान्छा यहीँ छ, घर छैन।
देख्दिनँ।
म चाहिँ अब भुटुवासँग
खोइ खोज्नु न, त्यो त यतै छ। राजु दाइ मासु लिन आउनु भएको?
जाँड खाँदैछु।
मासु कहाँ राख्दैछ फेरि?
हल्ला बेसी भयो के।
रोज्यो मेरो मनले
सकिसक्यो।
तिमीलाई रोज्यो, के गरौँ अब के गरौँ,
भन के
मेरो फोन चाहिँ ब्लर आइरहेको के यार।
तिम्रो रूप तिम्रो अन्की अति लाग्यो गाडा, तिम्रो रूप तिम्रो भन्की अति लाग्यो गाडा, तिमी बिना बस्दिन, तिमी बिना बस्दिन, बरुले जम्मा टाढा, बरुले जाउँ टाढा, यता उता मन डुलाउने छैन कोही अरू, मेरो मनले तिमीलाई रोज्यो, मेरो मनले तिमीलाई रोज्यो, भन के गरौँ अब के गरौँ।
लु भयो, स्टप स्टप स्टप, सक्यो।
सक्यो ताली।
लु मेरो फोनमा चाहिँ यस्तो यो ब्लर आइरहेको कि, त्यही पनि तिप्पाको गीत चाहिँ यति यति मिठो ठो, यति मिठो ठो।
यो मेरो भाइहरू हो नि त,
अर्को फेरि हानिदिउँ कि के हो?
छोराहरू कि भाइहरू?
छोराहरू भने पनि त्यही हुन्, भाइहरू भने पनि त्यही हुन्।
त्यही त,
जब भाइ थियो तब छोरा भयो।
त
यी कुराहरूलाई सब स्माइलको रूपमा हामी बुझ्यौँ।
गुड। हाम्रो तिप्पाको गीत चाहिँ यस्तो मिठो थियो, स्वर यति तान्नु भयो, तर मेरो फोन चाहिँ अलिकति ब्लर आयो कि।
फेरि अब गाइदिउँ न त्यो अब एउटा
मासुको भाँडा त ढल्किसकेको छ त अगेनमा त। अनि
हात पोलेर कहाँसम्म
ढुङ्गाको त हौ।
ढल्क्यो ढल्क्यो, धुवाँ फेरि कति धेरै हो के।
आ होस् जो पाएको
होस् है, पाकेको अब त
यो कालो चाहिँ यो ब्लड लगाएर है खुन। यस्तो मिठो स्मेल आहा, नखाने मान्छेलाई पनि खाउँ खाउँ जस्तो भइरह, भोक पनि लागेर हो कि।
गेम छ गेम घरै गेम चाहिँ कहाँ कहाँ छ?
धुवाँ त कति धेरै हो, पाकेको हो अब।
उतिर मोबाइल हेर्दै त अब पाएको
लु अब चाहिँ धुवाँले चाहिँ केही देखेको छैन है मासु चाहिँ हाम्रो।
ल्याइदेऊ न त नभनेको।
लु त जति निक्लिने मान्छे भिड थियो भिड होइन भोलि झर्दैन क्या पर्सि निकाल्दैछु भन्दै।
म पस्किनु न तपाईँ, म त आमामा के साह्रो धुवा भएको हौ।
दसैँ आयो।
आज हो हाम्रो फुलपाती चाहिँ दह्रो।
फुलपाती नभन्न हौ,
के पो आज नवमी कि के अरे है?
लु भित्र पस्नु है सबैजना, लु भित्र सबैलाई भित्र।
स्पेसल बनेको छ आज
कस्तो मिठो स्मेल आहा। यो हेर्दा कालो चाहिँ फेरि यो खुन लाएर है मान्छेले फेरि कति कालो मासु खाएको।
ल है सिसाइ होइन भित्र पसाएर ल्याउन हौ, रक्सी दिउ न।
सुँगुरको मासु,
ए नाना आउनु न भित्रै भित्रै
सुँगुरको मासुमा पल्किएको
सुँगुरको मासुमा पल्केर
पाँचजना तल आउनु भित्र।
भित्र भित्रै आउनु, सबै आउनु आउनु नाना भित्र।
अब लु आफ्नो बोटको बोकेर भित्र।
अङ्कलले चाहिँ पस्किँदै हुनुहुन्छ। सबैजना मासु खानु भित्र आउनु त।
समुद्र कहाँ गयो? गौतम समुद्र दादालाई बोलाऊ।
मासु खान आउनु अरे थाल छ 5वटा ल्याएर।
म त एकै ठाउँ खाने होला दुई दुईजना भनेर नि,
उल्टो भयो आन्टी त्यो गुन्द्री रक्सीको बोतल लड्लाई।
अरू नै ल्याउनु।
अनि
यतै आउनु क्या
पानी
दुईजना। अङ्कल तपाईँ यता बस्नु त।
राम राम मासु
जाँड लिएर आइज उतापट्टि बाटो।
ए ल हुन्छ, बस्नु।
दुईटा
दुईजना यहाँ अर्कोजना आउनु। ए यस्तो गर्नु तपाईँहरू दुईजना गर्नु।
यहाँ दुईजना जाँड यतै छ।
तिमीलाई रक्सी मागेर यहाँ त बदलको रक्सी यहाँ देखा त यहाँ।
भित्र अनि जाँड पनि
मासु धनकुमार अङ्कल,
जाँड कहाँ गयो खोइ?
करुणा यहाँ आऊ त बुढो। यहाँ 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 अङ्कल के राखेर अलिक थोरै यहाँ करुणा ए बिबिसा यसलाई र उसलाई अलिकति थोरै
लाइनले बस न तिमीहरू।
हल्ला भयो।
खाँदैन होला। यहाँ जाँड उघाउँदै गर्नु
यहाँ बसेर
बाहिर ल, बाहिर बाहिर।
यता खान्छ होला।
त्यो चाहिँ
ए बुनु
किन बस्नु?
लु हाम्रो दसैँ चाहिँ यस्तै भइरहेछ। मैले प्रियन्सुलाई बोलाएको थिएँ, कहाँ गयो प्रियन्सु?
खोइ सागर भेटी
यहाँ आऊ यहाँ।
नगर्ने जाँड खाएको मैले।
यो चाहिँ को कसले जान्ने हो त्यो?
खोइ ऊ धनकुमार र रत्नाहरू।
ओहो
ए खोइ रत्ना उहाँ
मासु खै हुँदैछ है। ए
कहाँ
उहाँ उहाँ बस्छ प्रियन्सु,
म त झ्याम्मै खाइहाल्छु नि।
सिसी गरेर।
यसरी खानुपर्छ क्या, यो यसो गर्ने हो होइन।
लु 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 गाईहरू खानु है।
अलिकति खाऊ न।
गाईहरूलाई रक्सी ल्याऊ, रक्सी।
हेलो गाइस, अलिकति थोरै।
के हो रक्सी हो? ल thank you. यस्तो पनि खान्छौँ हामी।
त्यो भएन भने त
भयो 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 रक्सी
के आयो भन्छ गिलासमा।
दसैँ रमाइलो भइरहेछ, हिलो वर्षा भए पनि। विज्ञान दादा साथी खोइ
बिचरा
यता यता छुट्टै हुनुहुन्छ है।
यो पानी भन्दाखेरि होला नि त्यो रक्सी म के गरौँ?
कस्तो छ सुँगुरको मासु? मिठो छ?
कसले नानीले देखाएको
गुड गुड।
दसैँ कस्तो लागिरह?
मोबाइल ल्याउनु, ल्याउन यहाँ।
के न मोबाइल कसले बोकेछ र कहाँ कहाँ घरमै
अङ्कल चाहिँ भान्से, यता जाँड।
रत्न आउनु। म एकछिन यहाँ बाउलाई हिसाब किताब बुझाउँदैछु के।
के भयो बुन्नु, के चाहियो? धुवा यति धेरै। ए यता बाहिर पनि पो हुनुहुन्छ छुट्टै टोलीहरू।
हामी चाहिँ
हाम्रो गायक तिप्पा त यहाँ पो हुनुहुन्छ त। वा कतिलाई थुक मिल्दै होला यो मासु चाहिँ। धुवाले सिगानसरी भइसक्यो।
ओइ खोइ तिमीहरू खोइ ल यहाँ।
आउनु आउनु भित्र। धुवाले चाहिँ केही देखेको छैन है।
यो भिडियो हाम्रो नानाहरूलाई हेरेर सबैले
अनि अरू सब्सक्राइब पनि गरिदिनु भन,
सब्सक्राइब पनि गरिदिनु होला,
धेरै माया गरिदिनु होला मेरो नानाको भिडियोलाई भन।
धेरै माया गरिदिनु होला मेरो नानाको भिडियोलाई।
हेर तिमीहरूलाई, हेर त कुकुरहरूले पनि हेरिरह त्यहाँ। पानी चाहिँ परि नै राखेको छ अनि माथि चाहिँ सबैजना रमाइलो गरिराख्नु भएको छ क्या। अनि पुरा त्यो गीत बजाएर गीत गाउँदै मासु खाँदै रमाइलो गर्दै हुनुहुन्छ। अनि म चाहिँ मासु पनि खाँदिनँ नि त, अनि म चाहिँ घर झरेँ। अनि मेरो चाहिँ फोनमा चार्ज पनि छैन। अहिले चाहिँ पुरा त्यो दसैँ आज जस्तो फिल भइरहेको के, सबैजना भेला भएर रमाइलो गरिराख्नु भएको छ नि त गीत गाउँदै। अनि हामी चाहिँ टिका चाहिँ लगाउँदैनौँ, हाम्रो दसैँ चाहिँ यस्तै हुन्छ, सबैजना भेला हुने अनि रमाइलो गर्ने, खाने बस्ने यस्तै हुन्छ हाम्रो चाहिँ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। सबैले हेरेर माया गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। Bye bye.